धेरै अचम्म लाग्यो त। सेवा गर्ने क्रिस्टिना, बोक्ने क्रिस्टिना, पानी खानिदिने क्रिस्टिना, कुर्ने क्रिस्टिना, बिचमा कोही कता कोही कता, कोही बाह्र कोही पर्सा, कोही आफ्नो भाइ मऱ्यो भनेर, कोही कता मऱ्यो भनेर चाहिँ के के भएर आफ्नो काममा जानुभएको होइन।
रातभरि कुर्ने क्रिस्टिना।
त अहिले बोल्दाखेरि चाहिँ नि तैँले दिउँसै किन भन्दैस्, किन पब्लिस गर्दैस्? टिममा सोध्नुपर्छ अङ्कल। मेरो टिममा एकपटक चाहिँ हामी के अरे क्रिस्टिनासँग कुरा गराइदिनुहोस् भनेर भन्यो भनेदेखि मात्रै मैले बोल्न पर्मिसन पाउँछु, नभए भनेदेखि मलाई बोल्ने पर्मिसन पनि छैन, बाध्यता यस्तै छ भन्दा होइन। र शिशिरजीले पनि ल्याएर सहयोग गर्नुभएको, त्यो सहयोग किन लियो भन्ने खालको किन भन्दैस् त भन्ने त्यहाँ अघि नै सोधिरहेको देखाएको थिएँ मैले आउनु बित्तिकै, हो भएको त्यही रहेछ उनीहरूलाई। अब धन्यवाद हजुर।
हस्, धन्यवाद।
हजुर, विशेष गरेर आज हामी नर्विकमा छौँ। खास गरेर फिलिपको विषय सामाजिक सञ्जालमा एकदमै भाइरल भयो होइन, उपचारार्थ यहाँ हुनुहुन्थ्यो, त्यही विषयमै कुरा गर्न आएका छौँ। आज उहाँको मृत्यु भएको छ। तपाईँलाई के कति जानकारी आयो उहाँको बारेमा, के कति थाहा छ, अलिकति थोरै संक्षिप्त रूपमा बताउनुहोस्।
फिलिप बुवाको बारेमा चाहिँ नि फिलिपलाई हामीले वीर अस्पतालमा आइसकेपछि र सामाजिक सञ्जालतिर फेसबुकतिर न्युजहरू आए, त्यसपछिबाट हामीले त्यही न्युजकै आधारमा एकजना विदेशी नागरिक पनि बेसहारा बेवारिसी भएको रहेछन् होइन। हाम्रो कामै बेसहारा बेवारिसीहरूको लागि नै गर्दै आएको भएर धेरैतिरबाट फोनहरू पनि आए। वीर अस्पतालको डाइरेक्टर साहब हाम्रो भूपेन्द्र बस्नेतले पनि लौ न यसरी भएको छ है भाइ हो, तिमीहरूलाई थाहा छैन भन्नुभयो र देखिरह हो पढिरह हो भन्नेमा हामीले र फेरि हेरिदिनुपर्छ कि, किनकि पेस कामै त्यही भएपछि एउटा धर्मको हिसाबले पनि त्यहाँ हामी गयौँ र त्यहीँ जाँदाखेरि चाहिँ फिलिपलाई हामीले फर्स्ट टाइम पहिलोपटक त्यहाँ देखा हो प्रत्यक्ष रूपमा होइन।
बस्नेत।
अनि त्यहाँ जाँदाखेरि चाहिँ नि हाम्रो क्रिस्टिना बहिनी त्यहाँ कुरिरहेकी थिइन्, हामी गयौँ अनि त्यहाँ हामीले फोटोहरू पनि खिच्न पाएनौँ र डाइरेक्टर साहबसँगै भइसकेपछि पछिबाट गइसकेपछि अनि हामी यसरी सामाजिक काम गरिरहेका हुन्, यसरी बेसहारा बेवारिसीको लागि अनि के हो यसो जानकारी लिन आएको अरे, अब के गर्नुपर्छ भनिदिनु, उनीहरूले गरिरहेको छन् भनेर भनिदिनु भयो डाइरेक्टर साहबले। अनि त्यसपछिबाट त्यहाँको वार्डको भनौँ न के अरे त्यो वडाकोहरूले चाहिँ नि अनि यसरी यसरी भनेर भन्नु, अनि मैले अलिकति फोटोहरू पनि खिचेको थिएँ, फिलिपसँग जिस्केँ, फिलिपसँग चलेँ होइन। अनि त्यसपछि चाहिँ केएमसी लानुपर्छ भन्ने कुराहरू रहेछ। अनि क्रिस्टिना थिइन्, अनि त्यहाँ हुँदा हुँदैन अरू एक दुईजना पनि आइहाल्नुभयो होइन। अनि हामीले केएमसीसम्म लानको लागि चाहिँ नि पहल गऱ्यौँ र आज बुवाको मृत्यु भएको छ भन्ने कुराले चाहिँ नि दुःख बनाएको, एकदम दुःख लागेको छ।
हजुर, हजुरलाई पनि यही कुरा हो।
ए हो, फिलिपलाई हामीले पहिलोचोटि वीर अस्पतालमा भेट भयो र त्यहाँ जाँदाखेरि क्रिस्टिना हुनुहुन्थ्यो, उहाँलाई हेर्ने र एउटा बेवारिसी, हामी पनि बेवारिसीकै काम गरेको भएको हुनाले होइन, कहाँ बेवारिसी छन्, केही हामीले गर्न सकिन्छ कि हस्पिटलसँग पहल गरेर उहाँलाई राम्रो उपचार गर्न सकिन्छ कि भनेर नै हामी त्यहाँ पुगेका थियौँ। र त्यहाँ पुग्दाखेरि जस एउटा बेवारिसीले गर्नुपर्छ भनेर त्यहाँबाट केएमसीसम्म लाँदाखेरि हामी सँगै थियौँ।
सँगै थियो।
केएमसीबाट नर्विकमा आइपुग्दाखेरि चाहिँ क्रिस्टिनाजी हुनुहुन्थ्यो सँगै। अहिले निधन भएको खबर प्राप्त भयो, दुःख लागेको छ।
जस्तो बिचमा विभिन्न विवादहरू पनि आए यो विषयमा, के भन्नुहुन्छ तपाईँले?
बिचमा धेरै विवाद आए है। अब यस्तो सामाजिक काममा विवाद आउनु नहुने पनि हो र मेरो अनुभवले मेरो 4 वर्ष 5 वर्षको यो भनौँ न मैले जसरी सक्छु सानो काम गरिरहेको हिसाबले पनि सामाजिक काममा फेरि विवादहरू पनि आउँछन् होइन। यताउति राम्रो गरे पनि अब नराम्रो गरे पनि, राम्रो गरे भने पनि अब योभन्दा राम्रो गर्न सकिन्थ्यो भन्ने, नराम्रो भयो भने पनि ए भयो गर्न सकेन भन्ने खालका कुराहरू त हुन्छन्। तर त्यो विवादको विषयमा चाहिँ नि अब जब वीरबाट केएमसीसम्म लाँदाखेरि चाहिँ नि मलाई याद भएको थियो, किनकि हाम्रो काम त व्यवहारिक गर्ने भएर सबैले फोन गर्नुभयो बेसारा व्यवहारिकको लागि त पनि आइज भन्नुभएको थियो। जाँदाखेरि हामीले क्रिस्टिना मात्रै देखा हो होइन। र त्यहाँ शिशिरजीहरूले फर्स्ट त्यो सबै यो न्युजहरू हाम्रो शिशिर भण्डारी उहाँलाई पनि एकदम मनदेखि नै अहिले मैले अहिले पनि मिस गरेर आएको छु होइन। उहाँ चाहिँ नि यदि उहाँ पछिल्लो समयमा यो टिममा भइदिए भए होइन, एम्बेसीसम्म गर्नुपर्ने कुरा, एम्बेसीको ढोका ढकढकाउनु पर्ने कुराहरू मेन खाँचो त त्यहाँनिर देखियो नि त। अहिले एम्बेसीसम्म एउटा पत्र पुगेको छैन भन्ने खालको कुराहरू छन् होइन। तर यसरी गर्नुभयो बिचमा चाहिँ नि अब त्यो विवादहरू होला भनेर नै होइन, किनकि हामी त प्रत्येक दिन बिहान उठ्ने 6 बजे उठेदेखि बेलुका 10-11 बजीसम्म यही बेसहारा यही बेवारिसी कहाँ छन्, धेरैतिरबाट हामीलाई फोनहरू आउँछन्, स्थानीय व्यक्ति, प्रहरी प्रशासन, अस्पतालतिरबाटै बेवारिसी लासहरू नै धेरै छन् होइन। उनीहरूलाई अब आज कसरी सत्कृत गर्ने, कहाँ कहाँबाट गर्ने, अथवा कुन कुन मान्छेलाई कहाँ आश्रममा राख्ने, यस्तै खालका कुराहरू हाम्रो 4-5 वर्षदेखि नै प्रत्येक दिन हो।
हजुर, जस्तो उद्धार गर्ने क्रममा यहाँनिर क्रिस्टिनाको योगदान हो अथवा टिम पछि हामीले पछि देख्यौँ टिम पनि?
के हो खास कुरा, तपाईँलाई कति जानकारी छ?
होइन, मैले एकदम फुल एकदम फ्री एन्ड फ्रेङ्क भन्नुपर्दाखेरि चाहिँ क्रिस्टिना हो मैले देखेको। तर त्यहाँसम्म ल्याइदिनुको लागि, त्यहाँसम्म वीर अस्पतालसम्म राखिदिनुको लागि चाहिँ नि शिशिर भण्डारी को टिम अर्को रहेछ फेरि त्योभन्दा पहिला होइन। उहाँले पनि गर्नुभएको योगदान बेग्लै छ। उहाँले नै मिडियातिर दिइसकेपछि नै क्रिस्टिनाले पनि थाहा पाएको हो, मैले पनि थाहा पाएको हो। त्यसै गरी क्रिस्टिना त्यहाँ आएको हुन्, हामी पनि त्यहाँ पुगेका हौँ होइन, त्यही हो वास्तवमा। तर
पछि चाहिँ टिम कसरी यस्तो डेभलप भयो अनि टिम आयो नि त पछि जुन मिडियामा?
त्यो मलाई पनि अचम्म लाग्यो त्यो चाहिँ नि टिम कसरी आयो त 5जनाको टिम, किनकि क्रिस्टिना थिइन्, क्रिस्टिना सँगसँगै काम गर्ने होलान् अथवा के हो उहाँको जसो। अब क्रिस्टिना चाहिँ नि पहिलादेखि नै मानव सेवातिर यतातिर एकदम मेरो अरू अरू साथीहरूले पनि भन्नुहुन्थ्यो होइन, यसरी चाहिँ सेवा गर्ने एउटा सेवारत स्वयंसेवकै हुन् भनेर चाहिँ नि पनि भन्नुहुन्थ्यो होइन। र त्यसपछि खुसी पनि लाग्यो। मैले त्यो बेला पनि भनेको थिएँ क्रिस्टिना, मैले 4 वर्षमा धेरै ठुलो काम गरेँ जस्तो लागेको थियो सेवा गरेर, तर तिमीलाई देखेपछि चाहिँ नि मैले अझ धेरै गर्नु बाँकी रहेछ भने जस्तो लाग्यो, महसुस भयो, तिमीलाई एकदम सल्युट नानी भनेर भने होइन। उसलाई मैले मेरो आफ्नो फेसबुकतिर पनि एकदम के अरे त्यो क्रिस्टिनाले नै हो भनेर आएको थिएँ। केएमसी पुगेपछि वीर अस्पतालमै दुई तिनजना त्यहाँ को को आइसक्नु भएको थियो, त्यहाँ कोही सेवा सहयोग गर्न आउनु भएको थियो। क्रिस्टिनाले नचिनेको व्यक्ति हो, सहयोग गर्न मैले देखेको हो होइन। म थोरै यसो 5-10 हजार रुपियाँ कति सहयोग गर्छु भनेर आउनु भएको व्यक्तिहरू नै टिम बनायो हो त्यहाँनिर। अनि त्यहाँ शीतलजी आउनु भएको थियो, शीतल त त्यहीँ हुनुहुन्थ्यो होइन। त्यहाँ हामीले मिडिया खिच्न दिएको थिएन, डाइरेक्टर लिएर गएपछि अब त्यहाँ खिच्न हामी भएपछि अनि खिच्न थालेपछि उहाँले नै खिच्नु भएको हो। अनि त्यस टिम बन्यो। अब टिम बन्यो, बन्नु राम्रो हो, जहाँ पनि team I can not we can भन्ने कुरा हो नि त होइन। हामी सक्दैनौँ, म सक्दिनँ, तर हामी सक्छौँ भन्ने कुरा हो होइन। हामी मिलेर गऱ्यो भने जे पनि हुन्छ। तर यहाँ म भन्ने जब शब्द आयो, टिम हाम्रो होइन, टिमभित्र पनि अब एउटा मान्छेलाई बेसहारा व्यवहारीलाई सपोर्ट र सहयोग उपचार गर्नको लागि टिम बन्यो। तर टिम चाहिँ पछिबाट अब मैले चिनेको, मैले देखेको एउटा सेवा गरिरहेकी व्यक्ति त क्रिस्टिना हुन् होइन। उनलाई मैले एकदम, हामीले नै दुईजनाले नै, अब हामी दुईजना छौँ अहिले, एकदम मनदेखि नै एक दिन अगाडि उनी आइन्, भोलिपल्ट बिहान हामी गएको हो होइन। यसरी नै अब हामी चाहिँ बिचमा किससम्म पुग्यौँ, त्यसपछिबाट किप एन्ड टचमा म भोलिपल्ट यहाँ नर्बिक आएँ होइन। र यसरी यसरी अब उनले पनि भनिन्, के अरे चाहिँ क्रिस्टिनाले पनि अब आर्थिक रूपमा अलिकति गाह्रो होला अङ्कल, त्यो हामी गरौँला।
हजुर, जस्तो पत्र पनि पुगेन भन्ने कुरा गर्नुभयो, तर टिमले चाहिँ पत्र पुग्यो, कुराकानी भएको छ सबै एम्बेसीसँग भन्ने कुरा गरेको छ नि त।
त्यही त पत्र पुग्यो पुगेन के भयो भन्ने कुरो चाहिँ नि हामीले अघि नै उहाँ एकजना साथीले सोध्नुभयो, पत्र पनि पुगेन भन्नुहुन्छ नि भनेपछि म पनि यसो सम्झेँ, पत्र पनि नपुगेको रहेछ र भन्ने खालको चाहिँ कुराहरू भयो होइन।
पुगेको भए त अहिले निधन हुँदाखेरि हामीले देख्नुपर्ने त यहाँ।
पत्र पुग्यो भएदेखि त हाम्रो नेपाली राजदूतावास भए भएदेखि शङ्का गर्न सक्ने अवस्था थियो, इन्डियासम्मकै भए भएदेखि के हो त भनेर भन्न पनि अवस्था थियो। ब्रिटिसको राजदूतावास यत्रो दिन भइसक्यो, पत्र पुगेको भएदेखि होइन 5जनामा 2जना यता बसेर 3जना त ढोकामा गएर धर्ना दिन सकिन्थ्यो नि त। फिलिपको फोटो दुई चारवटा चाहिँ खिचेर चाहिँ नि प्ले कार्ड बनाएर चाहिँ नि होइन, त्यहाँ बसेर बगैदासँग फिलिप त्यहाँ उपचार गरेर आएको छ, तिमीहरू एम्बेसडर के हेरेर बसिरहेको छौ एम्बेसी, तिमीहरूको देशको नागरिक बेसहारा भएर के अरे त्यहाँदेखि त्यो उपचारमा छ, हामी उसलाई कुरिरहेको छौँ, तिमीहरूको पनि केही दायित्व हो है। सिधै प्ले कार्ड बोकेर जानुपर्छ भने होइन। अब पत्र दिएपछि नआएपछि त भोलिपल्ट जान सकिन्थ्यो, पर्सिपल्टै जान सकिन्थ्यो होइन। अब त्यो किन भएन त्यो चाहिँ थाहा छैन होइन। राम्रै भइरहेछ, किनकि मैले मानेको, मैले मन नखिने एउटा सेवा गरेर म कृष्णलाई फोन पनि गर्थेँ, नानी के भइरहेछ
हजुर, जस्तो अहिले कृष्णलाई एक्लै बोल्न टिममा अलाउड छैन जस्तो लाग्यो, तपाईँसँग पनि केही समय अगाडि बोल्न तपाईँले कुरा गर्दा पनि I think तपाईँसँग पनि नजिकिनु भएन, मतलब के हो खास कुरो जस्तो लाग्छ तपाईँलाई?
हो, मैले पनि बुझ्न सकेको छैन यो।
हामीले पनि बुझ्न सकेका छैन।
मैले भनौँ न यहाँ अरू अरू मिडियाका साथीहरू आउनुभयो, म चाहिँ नि फिलिप, मैले भने नि एक दिन एकैछिन सपना देखाए मान्छे त बिर्सिन सकिँदैन, माया लाग्छ होइन। फिलिपसँग त हामीले 1.5-2 घन्टाको समय बिताएको छौँ, बोलेको छु, उनले अँगालो मारेका छन् होइन, उनले चाहिँ नि भनौँ दुई चारवटा कुराहरू गरेका छन्, हाँसेका छन्। मसित त फेसबुकमा फोटोहरू छन्, दङ्ग परेका फोटोहरू छन् उनको होइन, है एकदम अब के हुन्छ कि क्या हो, एउटा उत्साही भएको फोटोहरू छन्, मैले हँसाएको छु होइन, किनकि मनोसामाजिक उपचार पद्धति गराउने व्यक्ति म पनि हुँ होइन। भनेपछि मनोसामाजिक उपचार भन्ने पनि छ क्या त्यहाँनिर, अलिकति एउटा उत्साह बढाइदिने खालको।
तपाईँले कति बेला थाहा पाउनुभयो मृत्यु भयो भन्ने कुरा?
मैले त्यो त 1 बजीतिर थाहा भएको, 1 बजी थाहा पाएको। अनि त्यसपछिबाट अरू अरूले पनि मलाई फोन गर्न थाले। मैले अनि मैले बिहान मलाई कृष्णाले चाहिँ नि अब अलिकति गम्भीर अवस्था छ भनेर मलाई 10 बजे पछाडि म्यासेज गरेको थिएँ होइन।
कसरी थाहा पाउनु भयो चाहिँ कसरी?
अनि मैले चाहिँ बाहिर बाहिर पनि बुझिरहेको के छ त, हामीले गरिदिनु सक्ने कुराहरू के छ, केही सकिँदैन होला, तैपनि डाक्टर विप्लवसँगको मैले यहाँको चाहिँ मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ, यहाँको प्रहरी हुनुहुन्छ, गार्ड दाईहरू हुनुहुन्छ होइन। यहाँको अरू मान्छेले त हामीलाई केही पनि भन्दैन, टिममा बसेका मान्छेले त हामीले आएर हडप दिन्छ कि होइन, हामीले आएर चाहिँ भनौँ न के अरे उ गरेपछि अब ऊ आफै हुन्छ कि भन्ने खालको सोचहरू पनि मैले चाहिँ फिल गरेँ
टिममा कोअर्डिनेसन थिएन यसको मतलब तपाईँको बुझाइमा?
होइन।
टिममा थिएन, क्रिस्टिनासँग चाहिँ थियो कोर्डिनेसन।
होइन, टिमभित्र उहाँहरूले भन्नुभएको चाहिँ टिमभित्र उनीहरूको जुन 5जना 6जना कतिजनाको टिम थियो, टिमभित्र चाहिँ उनीहरूको कोअर्डिनेसनको कुरा गर्नुभएको होला होइन।
क्रिस्टिनासँग
त्यो
जस्तो एक्लै बोल्न खै अलाउड त्यस्तो देखिएन, जसले गर्दा आर्थिक पारदर्शिता जस्तो के कति सहयोग आयो, के आयो, के होला भन्ने लाग्छ तपाईँलाई?
अब त्यो त आर्थिकको कुराहरू आइरहेको थियो। अब आर्थिक पारदर्शिता चाहिँ नि अब उहाँहरूले गर्नुभएको अघि नै शिशिर भण्डारीले पनि आएर चाहिँ नि सहयोग गरेर जानुभयो अरे होइन। उहाँलाई पनि thank you very much, किनकि उहाँको चाहिँ मैले मिस गरेँ हो क्या पछिल्लो समयमा,
सहयोग गर्नुभयो, त्यसभन्दा अगाडि डेढ भयो जस्तो लाग्छ मलाई फिलिप्स चाहिँ, तर सहयोग उहाँहरूले किन लिनुभएछ?
त्यो चाहिँ नि मलाई याद भएन। ए भनेपछि डेथ भइसके पछाडि उहाँले सहयोग लिनुभएको।
हामीले अब औपचारिक रूपमा नभएर केही रूपमा अनौपचारिक रूपमा थाहा पायौँ होइन, तर पछि चाहिँ डेट भएको छैन भनेर फर्स्ट अन्तर्वार्ता भयो, त्यस पछाडि सेकेन्डमा चाहिँ नि भएको थियो, सहयोग चाहिँ फर्स्टमा लिनुभयो। We are very confused.
त्यही भएर उहाँ होइन, अघि हामी फर्स्टमा आउँदाखेरि क्रिस्टिनाले अगाडि नै डेथ भएछ भनेर त्यहाँ विवाद भइरहेको थियो नि त्यो टिमभित्रै, सायद त्यो बेला शङ्का आयो अहिले चाहिँ किन भन्यो अगाडि नै भनेर भनिरहेको थियो कि, किन खबर गरिस् भनेर कुरा गरिरहेको थियो क्रिस्टिनालाई।
We are also confuse क्या यसमा, भित्र टिमभित्र विवाद भइरहेको थियो, किन अगाडि नै तैँले बाहिर खबर गरिस् भन्ने खालका कुराहरू कृष्णालाई आरोप लगाइरहनु भएको थियो।
कृष्णले यत्रो चाहिँ नि योगदान गर्नुभएको छ खास,
धेरै ठुलो योगदान कृष्णाको, धेरै ठुलो योगदान कृष्णाले बाट हामी एउटा कोही स्वयंसेवा गर्न चाहन्छ, सामाजिक काम गर्न चाहन्छ अथवा गर्छौँ भन्ने व्यक्तिले, मैले त मिडियामा भन्दै पनि आएको छु, मलाई जतिजना सोध्नु भएको छ कृष्णा, मैले उसैलाई पनि भनेको छु, हामी 4 वर्ष भयो काम गरे होइन, मैले केही न केही गरेँ कि क्या भन्ने जस्तो लाग्थ्यो, तर आज तिमीले यसरी सेवा गरेर आएको देख्दाखेरि मैले अझ धेरै गर्नु बाँकी रहेछ, धेरै तिमीबाट सिक्नु बाँकी रहेछ जस्तो लाग्यो नानी भनेर मैले भनेको छु, अघिसम्म पनि भने। तर उहाँलाई कसले परिचालन गर्यो, किन गर्यो, उहाँले अघि नै पनि मलाई फोनमा भन्नुभयो कृष्णलाई किन त टिममा सोध्नुपर्छ अङ्कल, मेरो टिममा एकपटक चाहिँ हामी के अरे कृष्णासँग कुरा गराइदिनुहोस् भनेर भन्यो भनेदेखि मात्रै मैले बोल्नु पर्मिसन पाउँछु, नभए भनेदेखि मलाई बोल्ने पर्मिसन पनि छैन, बाध्यता यस्तै छ भनेर भन्नुभयो। थाहा छैन, थाहा छैन।
किन यस्तो अचम्म लागेन तपाईँलाई?
धेरै अचम्म लाग्यो त, सेवा गर्ने कृष्णा, बोक्ने कृष्णा, पानी खानिदिने कृष्णा, कुर्ने कृष्णा, बिचमा कोही कता कोही कता, कोही बाह्र कोही पर्सा, कोही आफ्नो भाइ मऱ्यो भनेर, कोही कता मऱ्यो भनेर त्यहाँदेखि के के भएर आफ्नो काममा जानुभएको होइन।
रातभरि कुर्ने क्रिस्टिना।
हो, समस्या सबै आफ्नो हुन्छन् होला, कृष्णाको पनि त परिवार छ, कृष्णाको पनि त बाबाआमा छ, कृष्णाको पनि त कोही कोही होला होइन। ए नानी आज एक दिन हामी बसिदिन्छौँ नि त, जा भनेर भनिदिने, खै भन्नुभयो होला के थियो आफ्नो ठाउँमा छ, तर सबै गर्ने कुर्ने अस्पतालदेखि आयो भने कृष्णा होइन। त अहिले बोल्दाखेरि चाहिँ नि तैँले दिउँसै किन भन्दैस्, किन पब्लिस गर्दैस् भन्ने खालको उसलाई चाहिँ त्यहाँ अलिकति कुरा हामी आउँदाखेरि पनि त्यहाँ भनिरहनु भएको थियो। मैले चाहिँ त्यहाँ पनि कराएँ किन, म एकदम स्ट्रेट फरवर्ड मान्छे हो, म रिसाएँ, किन च्यापेर हिँडिरहेको कृष्णालाई होइन, किन च्यापेर हिँडिरहेको उसलाई, किन च्यापेर हिँड्दै, किन उसलाई गरिरहेको।
एकचोटि रिसाउनु पनि भयो तपाईँ।
अब भोलिका दिनमा फेरि पनि उसको ब्रेन वास गरेर अब भनौँ न, किनकि मैले चिनेको कृष्णा एउटा सामाजिक अभियन्ता हुन्, सामाजिक स्वयंसेविका हुन्, मैले देखेको कृष्णा त्यही हो। अब उनको त्यो मनलाई पनि भोलिका दिनमा कुनै भित्र खोट कपट भएका व्यक्तिहरू आए र उनलाई त यसो भन्दै अथवा यतिसम्म भन्, यतिसम्म नभन्, यो भन्दै यो गर्दै, किनकि यो त वर्ल्ड वाइड कुरा छ, प्रत्येक नेपालीको 2-2 रुपियाँ, 5-5 रुपियाँ, 100-100 रुपियाँ, 1000 रुपियाँ पैसा परेको छ होइन। र शिशिरजीले पनि ल्याएर सहयोग गर्नुभएको, त्यो सहयोग किन लियो भन्ने खालको कुरा तपाईँबाटै थाहा पाएँ मैले होइन। डेथ भइसकेपछि किन लियो त? हो, त्यहाँनिर कुरा आयो कि पैसा लिनुभयो अनि चाहिँ नि त्यहाँ अरू टिमको अरू व्यक्तिहरूले चाहिँ नि तैँले किन बिहानै भन्दैस् त के अरे मृत्यु भइसकेको छ भनेर किन भन्दैस् त भन्ने त्यहाँ अघि नै सोधिरहेको देखाएको थिएँ मैले आउनु बित्तिकै, हो भएको त्यही रहेछ। उनीहरूलाई अब उनीहरूको सल्लाह हुँदै होला है, सल्लाह हुँदै होला बिचरा।
हजुर
मैले चाहिँ देखेको बिचमा जसले सपोर्ट गर्नुभयो, जसले जसरी सहयोग गर्नुभएको छ, जसरी सपोर्ट गर्नुभएको छ होइन पवित्र, भनौँ न अब हाम्रो चाहिँ नि अब मेरो पनि थोरै परिचय म दिन्छु होइन, हुन त थाहा होला। म चाहिँ नि बेसहारा बेवारिसीहरू के अरे बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भनेर चाहिँ हाम्रो संस्था एउटा, र हामी विगत 4-5 वर्षदेखि नै म पवित्र हामी यसैमा हाम्रो काम, अब हजुरहरूको काम भने बिहान आज कसको इन्टरभ्यू गर्ने, आज कसको इन्टरभ्यू हाल्ने, कसको इन्टरभ्यू नहाल्ने, अथवा कहाँ गएर के गर्ने भन्ने कुरा हुन्छ भनेदेखि हाम्रो काम भने विगत 5 वर्षदेखि बिहान उठेदेखि बेलुका 11 बजीसम्म प्रत्येक अस्पताललाई थाहा छ नर्विकमा पनि हामी आएर उपचार गराउन आएको छौँ, एउटा बेसहारा पैसै नभएको मान्छेको उपचार गराउन आएको छौँ, नर्विकले गर्दै पनि छ त्यो बेलामा पनि होइन।
त्यही भएर
यहाँ हाम्रो चौधरी ग्रुपकै हो होइन, उहाँसँग उहाँको मिसेस हुनुहुन्थ्यो, उहाँले यो सामाजिक सेवा भन्ने छ यहाँ त्यो बेला पनि गरिदिनु भएको थियो होइन, 3-4 वर्ष अगाडि खुट्टै खतम पाकेको व्यक्ति एकजनाको चाहिँ अनि तर अरू अरू अस्पतालले हाम्रो बिरामीलाई फ्रीमा उपचार गरिदिनु भएको हुन्छ। पाटन अस्पताल, वीर अस्पताल सरकारी अस्पताल भयो, नर्विक महँगो अस्पताल पनि हो, यहाँ खर्च लाग्ला आफ्नो ठाउँमा छ, खर्चको कुराहरू एउटा पाटो भए होइन। तर भनौँ न यो चाहिँ नि एउटा हाम्रो चाहिँ एउटा बेसहारा व्यवहार, किनकि प्रत्येक दिनको हाम्रो काम भने मैले तपाईँलाई अघि भने होइन, अब सबैको आफ्नो आफ्नो काम होला। हामी त बेसहारा व्यवहारी नितान्त कोही नभएका मान्छेलाई सहारा पाउनुपर्छ, उपचार पाउनुपर्छ भनेर हिँडिरहने व्यक्ति। वीर अस्पतालमा त्यहाँ क्रिस्टिना थिइन्, अनि त्यसपछिबाट थोरै सहयोगहरू आउनु थाले, एक दुईजना मान्छे आउनु थाले, किचसम्म पुग्दाखेरि त टन्नै मान्छे आइसकेका थिए होइन, के अरे केएमसीसम्म पुग्दाखेरि।
केएमसीसम्म
त्यसपछिबाट चाहिँ नि अब यहाँ यिनीहरूको टिम छ, अब यो छ, फेरि भोलि हामी चाहिँ बेसहारा व्यवसायी विनयले चाहिँ जहाँ पनि अगाडि बढ्छ, यो गर्छ। हाम्रो त फेरि भोलिपल्टदेखि नै हाम्रो अस्पतालमा चाहिँ बेसहाराहरू छन्, व्यवहार अहिले पनि पाटन अस्पतालमा 7 जना छन् होइन, यता ट्रोमा सेन्टरमा 3 जना 4 जना छन् होइन, छन् हाम्रा व्यवहारीहरू। हाम्रो लास होइन कि हाम्रो कामै प्रत्येक दिन बिहानदेखि बेलुकासम्म बेसहारा व्यवहारी चाहिँ कुन, अब अहिले पनि तपाईँको टिचिङ अस्पतालमा 112-13वटा लास छ, पत्र हामीसँग छ, शतगत ल्याएर शतगत गर्नुपर्ने भनेपछि भक्तपुरमा छ।
हाम्रो कामै त्यही हुन्छ
हाम्रो काम चाहिँ नि बेसहारा व्यवहारीलाई आज बिहानदेखि नै आज कुन बेसहारा ल्याएर आश्रममा राख्ने, हाम्रो आश्रम पनि बन्दैछ होइन, किनकि यस्तै खालका बेसहारा व्यवहारीहरूको लागि भनेर हामीले आश्रम पनि बनाउँदैछौँ। भनेपछि हाम्रो प्रत्येक दिनको काम चाहिँ नि यही व्यवहार, यही बेसहारा, यही मान्छेहरूलाई कसरी गर्ने भनेर हुन्छ। अब त्यहाँ टिम नै बनिसकेपछि, त्यहाँ टिम भइसकेपछि अब उनले त किनकि बेसहारा कोही छैन, यो मान्छेको कोही पनि छैन, सडकमा छ होइन। हामीले विदेशीलाई पनि गरेका छौँ, पाकिस्तानीलाई गरेका छौँ, इन्डियनहरूलाई धेरैलाई गरेका छौँ होइन।
तपाईँलाई धेरैले चिनेको पनि छन् होइन यस हिसाबले।
भनेपछि तर यो चाहिँ नि कस्तो भने अब त्यही काम भयो भने अब किनकि बेसहारा मान्छेले बेसहारा सहारा पायो, औषधि उपचार पाउने मान्छेले उपचार पायो भनेपछि हामी ढुक्क भएर अब अनि अरू अरू पनि थिए, हामी त्यतिर लाग्यौँ।
अब के भन्नुहुन्छ जस्तो
तर टिमभित्र के भयो कसो भयो, कृष्णा बहिनीलाई बिचरा किन टिमको पर्मिसन लिनु पऱ्यो अहिले भनौँ न भित्रको कुराहरू गर्नलाई, त्यो मृत्यु भइसकेको जानकारी दिनलाई किन हामीसँग सोधी के अरे नसोधिकन चाहिँ तैँले जानकारी दिस् भन्ने खालका कुराहरू के भयो होइन। फेरि उनीहरूको त्यहाँभित्र अब अघि नै पनि तपाईँहरूले देखिरहनु भयो, मिडियाले देखिरहनु भएको छ होइन, किनकि उहाँले च्यापेर हिँडिरहनु भएको छ कतै गएर बोली। मैले आफैले फोन गरेर कृष्णा, किनकि म यसरी मिडियामा आएर बोल्नको लागि मलाई पनि त्यति ऊ त भनौँ न एउटा बुवा हो, बुवाको एकछिन भए पनि सेवा गरेको थिएँ, तपाईँले सोध्नु भएको कुराहरू मैले भन्नुपर्छ होइन। तर अहिले पनि उनी नै आधिकारिक हुन्, कृष्णा आऊ एकछिन बोलिदेऊ न, तिमी बोलिदेऊ भन्दा भन्दाखेरि होइन मैले त पर्मिसन लिनुपर्छ, सोध्नुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर मैले चाहिँ नि मभन्दा आधिकारिक त कृष्णा हो नि त, ऊ आएर बोल्नु पर्थ्यो नि त, उसले आएर बोल्थ्यो आधिकारिक हुन्थ्यो नि त।
हो।
म त उदै नै आऊ नानी एक फेरि आऊ नानी आऊ भनेर भन्दाखेरि पनि उसले यहाँ चाहिँ पर्मिसन फेरि सोधिदिनुहोस्, तपाईँले सोधेर उहाँले पर्मिसन दिनुभयो भने बोल्छु भन्ने खालको कुरा। अनि उहाँले चाहिँ नि एउटा जुन दिउँसो नै मृत्यु भएको मान्छेलाई किन पहिले भनिदिइहाल्यो होला, डाक्टरले आधिकारिक रूपमा चाहिँ भनिसकेपछि मात्रै चाहिँ अनि बाहिर गएको भएदेखि राम्रो हुन्थ्यो होइन। अब मर्नु एउटा मृत्यु भने सत्य कुरा हो, मृत्यु भइसकेका व्यक्तिलाई कुर्ने कृष्णा, हेर्ने कृष्णा, पानी खानिदिने कृष्णा, ल्याउने कृष्णा, अनेक गर्ने घुमुत स्याहार्ने नै उनी होलान् होइन। अनि उनले चाहिँ मृत्यु भएपछि डाक्टरले अब he is not more भनौँ न, अब चाहिँ रहनु भएन भनेपछि उनले आफ्ना दुई चारजनालाई भनिनु होला, मृत्यु भइसकेको कुरालाई त भन्नु। फेरि भोलिका दिनमा त्यही के अरे चाहिँ त्यो ग्रुपले के पनि भन्न सक्थ्यो भनेदेखि हेर्नुहोस् है यहाँनिर यस्तो कुरा छ, तैँले जुन बेला मृत्यु भयो तैँले थाहा पाइसकेपछि किन भन्नस्, किन आज 1 बजे आएर यहाँनिर आएर भनिदिस् भन्ने कुरा पनि थियो होला नि त। मृत्यु भएको कुरा मृत्यु भएको हो, बिरामी भएको थियो बिरामी भएको छ, गाह्रो थियो गाह्रो छ होइन। पैसाहरू अब बिचमा चाहिँ नि हामीले पनि अब के अरे चाहिँ त्यो कृष्णले भन्थ्यो नि मसँग बिच बिचमा, नानी पैसा हिसाब के छ भन्दाखेरि होइन अङ्कल भएको छ पुगेको छ होइन, मैले पनि त त्यहाँबाट कसैले दिन्छु भनेदेखि म भनिदिन्छु होइन नानी कसैले भने होइन पुगेको छ, अस्पतालको पैसा पनि हामीले दिइरहेको छौँ, यताउति हामीले गरिरहेको छौँ, पैसा पुगिरहेको छ, त्यस्तो पऱ्यो भने भनौँला, नानी आउनुपर्छ भन्दाखेरि होइन छन् मान्छेहरू अङ्कल भन्थ्यो नि क्या।
के भन्नुहुन्छ अन्त्यमा यही विषयलाई होइन केन्द्रित गरेर फिलिप्सको विषयलाई अनि क्रिस्चियनलाई के भन्नुहुन्छ, टिमलाई के भन्नुहुन्छ?
के भन्ने पवित्र होइन, ऊ म सँगसँगै ऊ पनि थिएँ होइन, उसलाई पनि कतिपय चिजहरू थाहा छन्। अब क्रिस्टिना
क्रिस्टिनालाई चाहिँ thank you so much भन्न चाहन्छु होइन, जसरी एउटा युवा भएर पनि यसरी सामाजिक काममा आफ्नो हात हालिराख्नुमा।
thank you so much नै हो, ग्रेट काम साँच्चीकै।
तर यहाँ आएर एउटा हामीले एउटा सिम्पली रूपमा सोच्यौँ भने होइन, एउटा बेवारिसी हो, कोही नभएको एउटा ब्रिटिस नागरिक, उसले उपचार पायो, यहाँ नर्विकसम्म आउने वातावरण मिल्यो र यहाँसम्म आएर उपचार गर्दाखेरि पनि उहाँको उपचार सम्भव भएन र उहाँको निधन भयो र भइसक्यो।
निधन आखिर भइसक्यो, मृत्यु होइन, भइसकेपछि पनि क्रिस्टिनालाई किन च्यापेर हिँड्नु पर्यो टिमले होइन? एउटा जसले बोल्दाखेरि पनि त भइहाल्छ नि, एउटा बेवारिसीको निधन भएको होइन, क्रिस्टिनाले बोल्दाखेरि पनि के फरक पर्छ भएको कुरा बोल्दाखेरि होइन? कि त्यहाँभित्र केही कुरा छ कि कता क्रिस्टिनालाई गएर भन्ला कि आर्थिकै कुरा होला, यहाँ त हरेक कुराहरू छन् के। त्यसैले यसरी च्यापेर हिँड्नुपर्ने आवश्यकता छैन टिमले भन्न चाहन्छु म चाहिँ।
हस्, thank you so much तपाईँहरूको विशेष कुराकानीको लागि।
हस्, म पनि हाम्रो कृष्णा बहिनीलाई धेरै धेरै धन्यवाद भन्दै अन्तिममा छोटो कुरा चाहिँ खड्किया कुरो यो उपचारमा ब्रिटिस नागरिक को व्यक्तिको कुरा के अरे ब्रिटिस एम्बेसीसम्म किन पुग्यो, के अरे कुरा पुगेन, के खड्क्यो भनेर अघि नै सोध्नु भएको थियो मलाई एकजनाले। मैले चाहिँ नि हाम्रो शिशिर भण्डारी सरको कुरा जोडेको थिएँ होइन। अलिकति इफोर्टेबल त्यहाँसम्म आवाज पुगेन कि अथवा यो टिमले चाहिँ त्यहाँसम्म आवाज पुऱ्याउन सकेन कि प्ले कार्ड खालि चाहिँ नि फिलिप बचाउ अभियानको पोस्टर एउटा गन्जी मात्रै लगाएर अस्पतालभित्र मात्रै रुमलियो कि होइन, त्यो ब्यानर लगाएर त एम्बेसीको गेटमा पुग्नु पर्थ्यो। यदि एम्बेसी नआएको भएदेखि पत्र लेखेर दिएको हो भनेदेखि किन आउँदैन? नेपालको एम्बेसी हो र होइन, ब्रिटिसको एम्बेसी, उसलाई आफ्नो देशको इज्जतको चाहिँ नि भनौँ न एउटा चाहिँ के अरे चाहिँ त्यो ऊ छ भनेपछि त्यहाँ पुगेर आज आएन भनेदेखि फोन गरेर नआएदेखि नेपाल उत्रिया छ, देश विश्व उत्रिया छ, यसमा सबै नेपाली दाजुभाइको ध्यान आकर्षित भएको छ, सबै मिडियाको ध्यान आकर्षण भएको छ।
सवाल हुन्छ।
दुई चारजना मिडियालाई लिएर गएर हिँड्नुहोस् ल, हामी अगाडि बढ्छौँ, किन आएन त नेपालमा राख्ने कि अथवा एम्बेसीहरूले चाहिँ एउटा गर्नुपर्ने, किनकि सबै नेपालीले जुन जुन ठाउँबाट जसरी आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा जसरी आफ्नो सकेको एउटा चाहिँ आशिष दिएर भए पनि सहयोग गर्नुभएको छ, त्यो सहयोग नै ठुलो कुरो भएको छ। एउटा बेचाराले राम्रो चाहिँ के अरे उपचार पायो, यति राम्रो ठुलो अस्पतालसम्म आएर चाहिँ उपचारमा बस्ने वातावरण पायो र एउटा चाहिँ भनौँ न कृष्णले अन्तिम समयसम्म हेरिन्, त्यो ठुलो कुरा हो। तर जुन सम्बन्धित निकायसम्म पुलिस प्रशासन होइन सम्बन्धित ठाउँसम्म घचघच्याउन जानुपर्ने त्यो चिजहरू चाहिँ किन घचघचेन भन्ने कुरा हो। यसमा चाहिँ नि अब मैले चाहिँ भनौँ न अन्तिममा त्यहाँसम्म पुर्याउनुको लागि एउटा अलिकति अब्बल व्यक्ति, एउटा सजग व्यक्ति कसैको खाँचो भएको थियो होइन। यसमा अब चाहिँ अब शीतलजीहरूको पनि धेरै ठुलो भूमिका रह्यो, उहाँलाई पनि thank you होइन। र कृष्णाले अब अन्तिमसम्म गरिन्, उहाँलाई पनि thank you. र हामीले किन भनिरहेको छौँ यति भन्दाखेरि चाहिँ नि बुवासँग एक दुई घन्टा सँगै बसेर उनको हाँसो साट्न पाएको थियौँ, उनको दुःख बुझ्न पाएको थियौँ थोरै भए पनि होइन। र के अरे चाहिँ केएमसीसम्म पुर्याइदिन पाएको भएर चाहिँ एउटा सहानुभूतिका कुराहरू भए र अहिले चाहिँ यसम्म भयो। तर मृत्यु भयो, उहाँको आत्माको चिर शान्तिको कामना बाहेक अरू केही गर्न सकिँदैन। उहाँको आत्माले शान्ति पाओस्।
हस्, thank you so much.